नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
दार्जिलिङ पहाडमा गणतान्त्रिक मूल्य र नागरिक अधिकार रक्षा विषय जापको आयोजनामा जीडीएनएस भवनमा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूलाई लिएर बैठक सम्पन्न। विभिन्न दलहरूबाट खिल तृणमूलमा सामेल। मनी ट्रस्टले आर्ट एन्ड क्राफ्ट अन्तर्गत कालेबुङमा कमन फेसिलिटी सेन्टर स्थापना गर्ने विषय कोअपरेटिभ ब्याङ्कले सहयोग गर्नुपर्ने ट्रस्टका चेयरम्यान सुभाष मणिको अपिल। आगामी मार्च महिनामा प्रणामी बालिका विद्या मन्दिरले आफ्नो 75औं स्थापना दिवस विभिन्न कार्यक्रमका साथ गर्ने पालन। कालेबुङ तिब्बतीय समुदायद्वारा प्रार्थना सहित बत्ती बालेर शहीदहरूलाई श्रद्धाञ्जली। अनि मिरिक झिलमा पर्यटकहरूले पुनः नौका विहार गर्न सक्ने सम्भावना। दार्जिलिङ पहाडमा गणतान्त्रिक मूल्य रक्षा साथै संविधान प्रदत्त नागरिक अधिकारको दाबीका निम्ति जनआन्दोलन पार्टीको आयोजनामा विभिन्न राजनैतिक दलका प्रतिनिधिहरूलाई लिएर यहाँको जीडीएनएस भवनमा संगोष्ठी सम्पन्न भएको छ।
लोकसभा चुनाव जति जति नजिक आइरहेको छ, पहाडको राजनीति पनि उति उति गर्मिँदै गइरहेको छ। एकातिर पहाडको सत्तासीन दल गोजमुमो अनि टिएमसी मिलेर बीजेपी सरकार ढाल्ने रणनीतिमा अघि बढिरहेको छ भने अर्कोतिर गोजमुमो विनय खेमा मोर्चा छोडेर जम्मै राजनैतिक पार्टी एउटै मञ्चमा आएर पहाडमा गणतन्त्र बहाली गर्ने पक्षमा साझा मञ्च बनाउने पक्षमा अघि बढिरहेको देखिन्छ। यसै सन्दर्भमा केही दिन अघि क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको पहलमा विभिन्न राजनैतिक दलहरूलाई लिएर दार्जिलिङमा सङ्गोष्ठी सम्पन्न गरेको थियो। यसै सङ्गोष्ठीलाई अघि बढाउँदै आज जनआन्दोलन पार्टीको आयोजनामा विभिन्न राजनैतिक दलहरूलाई लिएर सङ्गोष्ठी सम्पन्न गरिएको हो। जाप केन्द्रीय सदस्य नवराज गुरुङको अध्यक्षतामा सम्पन्न गरिएको सङ्गोष्ठीमा क्रामापा अध्यक्ष आरबी राई, जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्री, जीएनएलएफ पूर्व एमएलए एनबी छेत्री, सीपीआईएमएल कलकत्ताबाट वासुदेव बसु, सीपीआईएमका तारा सुन्दास, गोजमुमो विमल खेमाबाट रोहित थापा, काङ्ग्रेसका अभिराज सुब्बा, गल्फ सचिव ऋषिका छेत्री, सुमेटीबाट दीपक प्रधान, इन्डियन नेसनल कङ्ग्रेसबाट दिलीप प्रधान, युजिआरएफका अजय दाहाल अनि सुमेटीबाट दीपक प्रधान वक्ताका रूपमा उपस्थित रहेका थिए। सम्पन्न सङ्गोष्ठीमा वक्ताहरूले पहाडमा गणतन्त्र बहालीसितै गोर्खाहरूको दीर्घकालीन मागलाई सफल बनाउन निजी राजनैतिक स्वार्थ नहेरेर साझा मञ्चमा आएर पहाडको समस्या समाधान गरिनुपर्ने विषयमाथि जोड दिएका थिए।
यदि यो जान्छ भने हामी सधैँ तपाईँहरूसँग छौँ, तर होइन भोलिको दिनमा फेरि नेता तयारी गरेर उसलाई भोट माग्नुपर्छ भन्ने छैन है। हामी हात उठाइहाल्यो, हामी चाहिँ त्यसो छैनौँ।
बुद्धि, धैर्य, गैर साम्प्रदायिक भावना त्यो सब चाहिन्छ। किन? यो त धेरैपल्ट मैले भनिसकेँ। हामी बङ्गाल र भारतमा गोर्खा खालि 1% छौँ हामीहरू। तपाईँले हिसाब गर्नुहोस् है बेलामा 1%। यदि हामी 1.5 करोडको हिसाब गऱ्यौँ भने 1%। बङ्गालमा दार्जिलिङ डुवर्सको हिसाब, इन्डियामा जम्मै इन्डिया भनेको नेपालीको हिसाब, गोर्खा हिसाब गर्दा 1% मात्रै छ। अनि 1% त मर्कन्ने गरेर पनि हुँदैन नि, 99% त अरू छ। अन्त त्यो भित्रको राम्रो मान्छे र राम्रो सम्प्रदायको सहायता पनि लिनुपर्छ त हामीले त। त्यो प्रयास त्यसमा हामी लागि परेका छौँ। निश्चय समय लाग्छ, धैर्य छ, लाग्छ, तर त्यसमा लाग्नुपर्छ। त्यसमा लाग्नु चाहिँ साह्रो छ है साथी हो।
अर्कोतिर आउँदो चुनावलाई हेरेर उक्त मञ्च तयार पारिएको नहोस् भन्ने विभिन्न वक्ताहरूले आफ्नो मन्तव्य प्रस्तुत गरेका थिए भने अन्तमा आएर जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले यही संगोष्ठीद्वारा नै भोलिको दिनमा एउटा मञ्च तयार पारी zero vote central, zero vote स्टेटको कुरा राख्दै यही मञ्चबाट साझा उम्मेद्वार उठाउन सकिने कुरामा जोड दिएका छन्।
हामी त साधारण मान्छे, सङ्गठन गर्छौँ, पार्टीको समर्थकहरूलाई इन्ट्याक्ट राख्नुपर्छ, आलोचना सुन्नुपर्छ, अरूको काम गर्नेको पनि सुन्नुपर्छ, केही नगर्नेको पनि सुन्नुपर्छ। त्यसको बादमा पनि डटेर यो आन्दोलनमा अगाडि बस्नु सजिलो कुरा छैन र त्यसले गर्दाखेरि प्योर राजनीति हो यो, गरौँ, सबले सल्लाह गरौँ, जो बेस्ट निक्लिन्छ हामी जनताको जानु पऱ्यो, जनतालाई पनि गरौँ न, तर यो फोरम नतोडियोस्, यसैले डिसाइड गरोस्, यी जम्मै दलहरू मिलेर डिसाइड गरौँ, जसले जे डिसाइड गर्छ त्यसमा कसैले प्रश्न नउठाउने र सबजना एक मत भएर यो पालि चाहिँ दिल्ली जाने, यो पालि चाहिँ दिल्ली जाने हो। Zero, zero to state, zero to centre, हरेक बुथबाट जिरो पठाउनुपर्छ, होइन भने यही मान्छेहरू फेरि हिरो हुन्छ, जिरो र त्यो हुने मौका चाहिँ नदिउँ भन्ने तपाईँहरूलाई।
संगोष्ठीपछि उपस्थित राजनैतिक दलहरूबाट एक एक जना प्रतिनिधि चयन गरी एउटा कमिटी पनि गठन गरियो। नयाँ कमिटीका संयोजक किशोर प्रधानले समष्टिपछि उपस्थित राजनैतिक दलहरूबाट एक एक जना प्रतिनिधि चयन गरी एउटा नयाँ कमिटी पनि गठन गरिएको नयाँ कमिटीका संयोजक किशोर प्रधानले प्रकाश पारेका छन्।
उहाँले भन्नुभयो विवेकपूर्ण काम पनि गर्नुपर्छ। 22 तारिक दार्जिलिङ डिएमलाई एउटा डेपुटेसन हुन्छ। त्योभन्दा अगाडि हामी प्रक्रिया गर्छौँ। सिलगढीमा एउटा गर्ने हाम्रा गल्फका नेत्री ऋषिका छेत्रीले एउटा प्रस्ताव दिनुभएको छ, सिलगढीमा उहाँले अर्गनाइज गर्ने भन्ने। तर अबको फर्दर चाहिँ यो चाहिँ कुनै राजनीतिक पार्टीको एकल अर्गनाइज नहुने भन्ने कुराहरू। अब जस्तो यहाँको हामीले 12 तारिक एकल गऱ्यौँ, अनि जब हामी उहाँको जापसँग हामी बसेर यो 12 तारिकको प्रोग्रामको निमन्त्रणा लिन जाँदाखेरि उहाँ अध्यक्षले नै भन्नुभयो, हर्क सरले भन्नुभयो सेकेन्ड चाहिँ हामी गर्छौँ भनेर उहाँले हाम्रो इन्भिटेसन थाप्दै नै भन्नुभयो। त्यसले गर्दा दार्जिलिङको 12 तारिक उहाँले डिक्लेयर गरिसकेपछि उहाँहरूको प्रक्रियामा भइसकेको थियो। त्यसले गर्दा यो आजको जापको हिसाबले र फर्दर चाहिँ जुनै पार्टीले अर्गनाइज गरे तापनि तर
यसरी नै उक्त मञ्चबाट आगामी 22 फरवरी दार्जिलिङ जिल्लापाललाई ज्ञापन अनि 27 फरवरीको दिन दार्जिलिङमा जनसभा गर्ने प्रस्ताव पनि लिएको छ। यता संगोष्ठीपछि पत्रकारहरूलाई सम्बोधन गर्दै प्रतिनिधिहरूले प्राथमिक सरोकार नै गणतान्त्रिक अधिकारको पुनर्बहाली रहेको बताएका छन्।
आउँछ त्यो गणतान्त्रिक परिवेशलाई चाहिँ कसरी फेरि फर्काएर ल्याउने, जहाँ कि प्रत्येक राजनैतिक दलले आफ्नो राजनैतिक क्रियाकलाप चाहिँ कुनै बाहिरी हस्तक्षेप बिना नै गर्न सकोस्। र त्यसैमाथि 12 तारिक फेब्रुअरी भयो रामापाको प्रयासमा, अनि हामीले त्यति बेला नै एक हप्तापछि चाहिँ हामी गर्छौँ अल इन्डिया जनआन्दोलन पार्टीको पक्षमा भनेका थियौँ र त्यसैको फलोअप एक्सन जस्तो आज फेरि हामीले विभिन्न पार्टीहरूलाई बोलाएर अब यो गणतान्त्रिक परिवेश फर्काउने सङ्गोष्ठी मात्रै होइन, आगामी कार्यक्रमहरू के गर्नुपर्ने, के ठिक हुन्छ, अनि यो भविष्यको कार्यक्रममा यसरी अलग अलग नै गर्ने, कुनै एक एकवटा पार्टीले अर्गनाइज गर्ने कि एउटै समूह बनिएर एउटै दल बनाएर त्यसकै मार्फतबाट गर्ने भन्ने कुरामा सल्लाह भयो। र सायद आगामी कार्यक्रम एउटा सिलगढीमा ऋषिका बहिनीले गर्नुहुन्छ होला गल्फको पट्टिबाट, त्यसको पछि चाहिँ जति पनि कार्यक्रम हुन्छ त्यो चाहिँ यो समूहले नै गर्छ, एउटै बडी बनाएर, कोअर्डिनेटेड बडी।
सर, यो तपाईँहरूले भनिरहनु भएको छ चुनावलाई हेरेर गरिएको होइन, तर यो बेला चुनावको छ, यतिका दिनसम्म चुप लागेर बसिरहनु भएको थियो तपाईँहरू, होइन? अहिले यो समयमा आएर किन गणतन्त्र खोजिरहनु भएको छ?
होइन, चुनावको लागि गणतन्त्र अहिले मात्रै खोजेको होइन, सिपिआरएमले आफ्नो तरिकाले गरिरहेको छ आफ्नो ठाउँमा कार्यक्रम। हामीले आफ्नो स्थापना दिवसहरू मनायौँ, अनुमति दिएन तर अरू गरिबस्यौँ। यति हो। अहिले देखिएको कारण चाहिँ अब त्यति बेला त कुनै आम जनतालाई लिएर गर्ने कार्यक्रमको पर्मिसन थिएन, हामीलाई पर्मिसन नपाएपछि आम जनताले देख्ने कुरो आएन। तर यसको मतलब यो होइन कि हामी कोठे बैठकहरू गर्दै थियौँ, ठाउँ ठाउँमा गएर हाम्रो कार्यक्रमहरू चलिरहेको थियो, प्रेसमा त्यो आएको थिएन। र अब अहिले चाहिँ सबै दल एक ठाउँ हुँदाखेरि चाहिँ चुनावलाई होइन भन्ने पनि होइन, हामी त्यो विषयमा पनि कुरा गर्छौँ। किनभने राजनैतिक दलले अब यसमा चाहिँ म अरू साथीहरूले के भन्छन् त्यो उहाँहरूलाई छोडिदिन्छु, जनआन्दोलन पार्टीकै पक्षबाट आफ्नो अडानको कुरा गर्ने हो भने चाहिँ राजनैतिक दलले चुनावलाई त सँग त हामीलाई मतलब छैन भनेर भन्यो भने त्यो हाँस उठ्दो हुन्छ। किनभने जुन माग छ त्यो माग राजनैतिक तरिकाले पाइन्छ, पाउने ठाउँ दिल्ली पार्लियामेन्ट हो भने त्यहाँ जाने जुन चाहिँ चुनाव अगाडि आउँदैछ त्यो चुनावसँग हामीलाई मतलब छैन भनेर भन्नु चाहिँ अलिकति असुहाउँदो नै हुन्छ।
सर, यो 0% तपाईँले जुन चाहिँ स्टेटलाई र सेन्ट्रललाई जुन भोट नदिने कुरा गर्नुभयो, यो विशेष के को लागि होला सर?
चुनावको लागि
त्यो विशेष त अब हामीले देख्यौँ नि, राज्य सरकारको त अडान स्पष्ट छ कि उनीहरू अलग राज्यको विरुद्धमा छन्। जनताको आकाङ्क्षा 110 वर्षदेखि अलग राज्य हो। केन्द्रलाई दुई दुईपल्ट एमपी दिएर पठाउँदा अलग राज्यको त कुरै छोडिदिउँ, तर यस्तो असुविधा परेको समयमा आउँदा जनप्रतिनिधि एकपल्ट अनुहार देखाउनुसम्म आएन। त्यहाँबाट स्पष्ट प्रमाण हुन्छ कि यी दुईटै दल गोर्खाहरूको विरुद्धमा छन्। त्यसो भए त्यो दललाई सही उत्तर के गरेर दिन सकिन्छ त भन्दा प्रजातन्त्रमा खाली बाकस उनीहरूको नाममा पठाएर मात्रै हामी सही उत्तर दिन सक्छौँ। त्यही एउटा अपिल चाहिँ त्यो गर्नुपर्छ भनेको होइन, जापको अडान हो। र अरू विभिन्न दललाई आज मैले अपिल गरेर भने कि यसलाई हामी कार्यक्रममा हाल्न सक्यौँ भने चाहिँ यो एउटा मुँहतोड जवाब हुन्छ केन्द्र र राज्यलाई।
सर, यो जुन चाहिँ इलेक्सनको लागि होइन भन्नुहुँदैछ, तर यो जुन चाहिँ आज सङ्गोष्ठी भयो अल पार्टी मिटिङ, यसको विशेष उद्देश्य चाहिँ के हुनसक्छ?
तपाईँहरूले यो जुन चाहिँ
है, इलेक्सनको लागि होइन भनेर मैले भनिनँ। मैले त स्पष्ट रूपमा यो पनि भने कि हामी त्यही कोसिस गर्दैछौँ। यसपालि यति अप्ठ्यारो छ कि पहाडले चाहिँ सर्वसम्मतिद्वारा नै कसैलाई उठाउनु पर्ने परिवेश छ। त्यसो हो भने जुन दल एकअर्काको आम्ने सामने आउनु मान्दैनन्, आँखा तरेर हेर्छन्, त्यहाँनिर त फेरि सर्वसम्मति भन्ने प्रश्न आएन। सिपिआरएमले 12 फेब्रुअरीमा त्यो सर्वसम्मति ल्याउने प्रयास गर्यो, त्यसलाई हामीले निरन्तरता दिनुको लागि आज गऱ्यौँ अनि यो प्रयास हो। त्यसले गर्दाखेरि यसलाई चुनावसँग मतलब छैन भन्ने प्रश्न होइन। यो त्यो पनि एउटा चिज हो।
भनेपछि तपाईँहरूले गर्दै गर्नुभएको यो सङ्गोष्ठी साझा उम्मेदवारिताको दिशाको एउटा प्र्याक्टिस हो।
नै पहिलो त गणतन्त्र नै हो, पहिलो गणतन्त्र हो। किनभने गणतन्त्रै भएन भने हामी कसरी प्रचारमा जानु?
दोस्रो साझा उम्मेदवारिता हो, दोस्रो साझा उम्मेदवारिता हो।
दोस्रो साझा उम्मेदवार पनि हो, जापको चाहिँ हो, कमसेकम जापको पक्षबाट चाहिँ म स्पष्ट भनिदिन्छु। अरू दलहरूले के भन्छन् त्यो उनीहरूको।
यहाँ देखिएका राजनीतिक दलहरूले गठबन्धन गर्ने सोच बनाइसकेको जस्तो हो कि कुनै पनि दलबाट अब्जेक्सन कस्तो आउँदैछ खास कुरा?
अब हाम्रो कोसिस चाहिँ त्यही छ र अहिलेसम्म चाहिँ अब्जेक्सन चाहिँ कसैको पनि आएको छैन। जति पनि साधारण मान्छे भेटिन्छ, बडा राम्रो भयो, पहिलोचोटि तपाईँहरू एकसाथ आउनुभयो भनेर भन्नेहरू नै छ।
भन्नु मतलब यहाँ आइसकेको दलहरूमा चाहिँ गठबन्धनको दिशातर्फ तपाईँहरू एकत्रित हुँदै गरेको हो कि कस्तो?
पक्का हो, नभए त यहाँ यो कार्यक्रमै हुने थिएन।
भनेपछि यी दलहरूले आगामी दिनमा गठबन्धन गरेर साझा उम्मेदवार उठाउँछ भनेर हामीले बुझ्दा भयो।
होइन, साझा उम्मेदवार उठाउँछ भन्ने त्यो दिशातिर हामी काम गर्दछौँ। हुनु पनि सक्छ, नहुनु पनि सक्छ, हो कि, तर प्रयास चाहिँ जनआन्दोलन पार्टीको चाहिँ एब्सोल्युटली त्यही हो।
यसमा आरबी सरको नाम निकै अगाडि आइराखेको हामीले जान्न पाइरहेका छौँ, यो कस्तो हो? साझा उम्मेदवारको रूपमा सबैले नै तपाईँको नाम प्रस्ताव लिइराखेका छन् भन्ने कुराहरू सुनिरहेका छौँ होइन, त्यो कस्तो?
गणतान्त्रिक कार्यकलापको हो, डेमोक्रेटिक फङ्सनिङको प्राथमिक शर्त हो डेमोक्रेटिक राइट। बोल्नु पाउनु, लेख्नु पाउनु, जमायत हुनु पाउनु, जनसभा गर्न पाउनु, हौ त्यो चाहिँ नहुँदाखेरि हाम्रो प्राथमिक सरोकार चाहिँ यो हो, गणतान्त्रिक अधिकारको पुनर्बहाली, पुनर्स्थापना। अनि अब एउटा लोकतान्त्रिक देशमा चुनाव ठुलो एउटा गणतान्त्रिक कार्यकलाप हुनाले यो नजिक आइरहेको हुनाले यो प्रसङ्ग उठ्नु स्वाभाविक नै हो। जुन विषय लिएर आज डाक्टर एचबीले अलिकति त्यो सुरुवात गर्नुभएको छ त्यो प्रसङ्गको, जस्तो अब केन्द्र र राज्य सरकारको प्रतिनिधिहरू बारे उनीहरूप्रति हाम्रो जनमतको एउटा विषय, अर्को अब हामीले हाम्रो जुन मूल सवालहरू छ त्यो सवालहरूलाई कसरी लैजाने भन्ने विषय लिएर, तर आजको प्राथमिक विषय चाहिँ हाम्रो गणतान्त्रिक अधिकार पुनर्बहाली नै हो। र चुनावमा मेरो नाम आउने गरेको कुराहरू अब त्यो चाहिँ स्वाभाविक कुरा हो, किनभने म त अब धेरै वर्षदेखि चुनाव लड्दै हार्दै जित्दै आएको हो। यसपल्ट पनि अब यसै त्यो जनतामा पार्टी बिचमा कुरा उठिरहेको छ, तर ठोस रूपमा र पार्टीगत निर्णय वा सामूहिक निर्णय भनेर चाहिँ यो अहिले प्रकाशमा आएको छैन, केही समय लाग्छ।
सर, यो गठबन्धनको मूल मन्त्र के सोच्नुहुन्छ? गठबन्धन जुन भयो अहिले, त्यो मूल मन्त्र के सोच्नु भएको छ?
तपाईँहरूको नि सुन्नुहोस्
मूलधारा के सोच्नु भएको छ?
न, आगामी दिनमा तपाईँहरूको चुनाव छ होइन, चुनावको लागि तपाईँहरूको चुनौती भनेको कस्तो हो?
छेल्यो।
एकातिर राज्य सरकार छ, तृणमूल कङ्ग्रेस छ, यता गोजमुमो छ, यता भाजपा पनि छँदैछ। तपाईँहरूको आफ्नो चुनावमा लड्ने रणनीति, मुद्दा, चुनौतीहरू के कस्तो हो?
होइन, हाम्रो रणनीति एकदमै स्पष्ट छ। रणनीति र हाम्रो स्लोगन भनेको जुन केन्द्रको धार्मिक साम्प्रदायिकतावाद छ त्यसको विरोध, राज्यको जुन अगणतान्त्रिक यिनीहरूको कार्यकलाप र असमानतावादी जुन यिनीहरूको मनोवृत्ति छ त्यसको विरोधमा र एउटा स्वस्थ र राम्रो सुसङ्गत प्रशासन, यो दुई तिनवटा कुरा लिएर नै हाम्रो टेक र रणनीति हुन्छ, जसमा योसँग सहमत हुने जम्मै राजनीतिक पार्टीहरू, अराजनीतिक दलहरू, व्यक्तिहरूलाई हामी साथमा लिएर लड्छौँ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा केही समयसम्म राज्यको धेरै निकटमा थियो, अहिले आएर यो साझा उम्मेदवारितातर्फ सँगै हुनुहुन्छ। तृणमूलसितको मोह भङ्गको कारण र यो साझा उम्मेदवारी त्यहाँतिर सँगै आउनुको उद्देश्य के?
होइन, जीएनएलएफ कहिले पनि अब राज्यको पिठ्ठु दल होइन, त्यो भ्रममा कोही पनि पर्नु हुँदैन। अब विगत इलेक्सनहरूमा हामीले कतिपल्ट टिएमसी उम्मेदवारलाई सघाइदियौँ। त्यो सघाएको तात्पर्य चाहिँ त्यो एउटा हाम्रो एउटा रणनीति मात्रै थियो। उनीहरू टिएमसी र जीएनएलएफको आइडियोलोजी त एउटै होइन नि त, धरातल त एउटै होइन नि, भिन्न भिन्दै हो। त्यसले गर्दाखेरि हामी त टिएमसीको त एलायन्स पार्टनर त थिएनौँ नि, एलायन्स पार्टनर होइनौँ नि हामी। अनि हामी इन्डिपेन्डेन्ट डिसिसन हामी लिन सक्छौँ नि हाम्रो पार्टीको पक्षमा।
किन तपाईँहरूले साझा उम्मेदवार चाहनुहुँदैछ?
अब सबै कुरा हेऱ्यौँ हामीले, दार्जिलिङको जनतालाई जुन किसिमको अन्याय भइराखेको छ अब त्यो सबै हामीले हेरिराखेको छौँ, ठुलो ठुलो हेरिराखेको छौँ। राजनीतिक पार्टीको हुनुको नातामा हामी ठुलो ठुलो हेरेर हात बाँधेर बसिरहनु त सक्दैनौँ नि त। जहाँ मेरो घर जल्दैछ त्यहाँनिर म हात बाँधेर म नाचिबस्नु सक्दिनँ नि। र त्यसले गर्दा हामी गठबन्धनमा आउनु एउटा समयको माग पनि हो, आवश्यकता पनि हो, अनि हाम्रो दायित्व पनि हो।
विभिन्न राजनैतिक दलहरूबाट समर्थकहरू आज दल त्यागेर हिल तृणमूलमा सामेल भएका छन्।
गोर्खा जनमुक्ति मोर्चा विमल खेमाका कालेबुङ नारी प्रतिनिधि अनि युवा मोर्चा सदस्यहरू आज तृणमूलमा सामेल भएका छन्। यहाँको हिलटप स्थित टासिडिङ टुरिस्ट लजमा राज्यसभा सांसद शान्ता छेत्रीको बाहुलीबाट नारी मोर्चा प्रतिनिधि गीता बराइली, सपना छेत्री अनि युवा मोर्चा सदस्य दर्पण तामाङले तृणमूलको झण्डा ग्रहण गरेका छन्।
मामाटी मानुस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मामाटी मानुस जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ममता ब्यानर्जी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
स्वागत कार्यक्रममा सांसद शान्ता छेत्रीसितै तृणमूल नेत्री सिका राई, टिएमसी युवा अध्यक्ष प्रणय थुलुङ, संयोजक सुमन गुरुङ आदि उपस्थित रहेका थिए। यसरी गोजमुमो पार्टी त्यागेर तृणमूलमा सामेल भएको कुरा संयोजक सुमन गुरुङले प्रकाश पारेका छन्।
सपना बहिनी जो कि हाम्रो 23 नम्बर वार्डका हुनुहुन्छ, अन्त 35 नम्बर समष्टिका हुनुहुन्छ, उहाँलाई हामी धेरै धेरै स्वागत गर्न चाहन्छौँ र उहाँ सँगसँगै उहाँका साथी हाम्रो गीता बराइली बहिनी पनि 14 नम्बर वार्डबाट आउनु भएको छ, उहाँलाई पनि हामी स्वागत गर्दछौँ। र हाम्रो 37 नम्बर समष्टि लोवर इच्छेबाट हाम्रो दर्पण भाइ पनि आउनु भएको छ, उहाँलाई पनि हामी धेरै धेरै यहाँ हाम्रो पार्टीमा स्वागत गर्दछौँ। र जुन प्रकारले उहाँले एउटा नयाँ एउटा विचार र एउटा नयाँ सोच लिएर आउनु भएको छ त्यसको हामी कदर गर्दछौँ र उहाँहरूलाई हामी यति एउटा आश्वासन दिन चाहन्छौँ कि उहाँले जुन चाहिँ एउटा निर्णय लिनुभएको छ र जुन प्रकारले मलाई थाहा छ उहाँले यो निर्णय लिनु बहुत गाह्रो परेको थियो होइन, तर भए पनि आज उहाँले एउटा यो सठिक निर्णय लिनुभएको छ, त्यो उहाँहरूले कहिले पनि उनीहरूलाई धोका हुने छैन र भविष्यमा पनि हामी उहाँहरूलाई लिएर थुप्रै एउटा के भन्छ हजुर कार्यक्रमहरूमा हामी गर्नेछौँ र आउँदो दिनमा फेरि यसरी नै हामी एउटा पार्टीको विस्तारको लागि अझै हामी लाग्नेछु, काम गरिरहन्छु।
यता तृणमूलमा सामेल हुनुको कारण आफ्नो दाजु हाल जेलमा छ, तर कुनै पनि पार्टीबाट केही सहयोग नहुँदा आफू तृणमूलमा सामेल भएको कुरा गीता बराइलीले यसरी बताएकी छन्।
अब हामी पहिला गोजमुमोमा खट्थ्यो होइन, अब हामीले सिन्सियरली काम गर्यो। अब हामीलाई त्यो पार्टी पोलिटिक्स त अब केही थाहा थिएन होइन, र पनि एउटा गोर्खाल्यान्डको मुद्दा लिएर चाहिँ अब भनेर चाहिँ हामी आएको थियो होइन। तर अब यस्तो खालके भयो, अब केही छैन रहेछ, अब पार्टी मात्रै भएर चाहिँ हुँदैन होइन, अब डेभलप चाहिँ चाहिने रहेछ। फेरि कतिवटा कुरोमा अब अलिकति इक्जाम्पल दिन्छु, मेरै दाजु अनसन बस्यो त्यत्रो 25 दिन 26 दिन होइन, अब अनसन बसेर पनि अहिले उसलाई जेलमा थुनिरहेको छ केसमा कि त्यति बेला ऊ इन्भल्भै थिएन, त्यस्तो त्यस्तो केसहरू अहिले उसलाई हालिदिएर उसलाई अहिले जेलमा सडाइदिरहेको छ होइन। तर मेरो त्यति बेला अहिले चाहिँ म कुनै पार्टीले पनि हामीलाई सपोर्ट गरेन, कुनै पार्टीले पनि गुहार उयो गरेन, गुहार माग्दा पनि गुहार दिएन होइन, कसैले पनि अहिलेसम्म सोधेन पनि खोजेन पनि। हामी त्यत्रो खट्यो त्यत्रो गऱ्यो, कुनै हामी कन्ट्र्याक्टको लागि कुनै उयसको लागि हामी आएको थिएन, एउटा गोर्खाल्यान्डको मुद्दा लिएर आएको थियो। तर अब आज चाहिँ हामीलाई चाहिँ टिएमसीबाट चाहिँ एकदमै सपोर्ट पायौँ। जस्तै सुमन दाजुले एकदमै हाम्रो लागि एकदमै राम्रो आजको दिन परेको बेलामा चाहिँ मान्छेहरू चिन्दो रहेछ भनेर चाहिँ थाहा भयो होइन। त्यसले गर्दा चाहिँ सुमन दाजुले हामीलाई यति डरलाग्दो अब हेल्प गर्नुभयो सपना बहिनीलाई। अहिले मेरो दाजु परिरहेको छ, मेरो दाजुको लागि नै यति साह्रो अब गरिदिनु हुँदैछ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ हामीलाई पनि थाहा भयो को मान्छे को कुन पार्टी कस्तो रहेछ होइन, को मान्छे कस्तो रहेछ। अब अहिले हामीले चिन्यौँ, पहिला त अब हामीलाई परेको थिएन है। त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ यही पार्टीमा, म त जुनै पनि पार्टीमा अब पहिला पनि गोजमुमो हुँदाखेरि पनि एकदम सिन्सियरली म खटेकै हो, मेरो दाजु पनि त्यत्रो अनसन बसेकै हो होइन। तर अब पनि अब हामी टिएमसीमा आएर पनि अब हामी कहिले पनि धोका चाहिँ दिँदैन। टिएमसीमै अब एकदम राम्रोसँगले होइन, उहाँहरूले जे गर्नुहुन्छ हामी त्यही डिसिजन लिनेछौँ, एकदमै सिन्सियरली खट्नेछौँ। अब हामी कहिले पनि धोका चाहिँ दिँदैन।
अर्कोतिर शान्ता छेत्रीले पत्रकारहरूलाई सम्बोधन गर्दै पार्टीको विभिन्न क्षेत्रमा सङ्गठन विस्तार भइरहेको बताएकी छन्।
चलि नै रहेको छ। यहाँ हाम्रा जति पनि टिएमसीका नेतृत्वमा हुनुहुन्छ, जग्गा जग्गामा नै कालिम्पोङ ब्लक 1, ब्लक 2, ब्लक 3 सबैतिर नै हाम्रो सङ्गठन विस्तार भइरहेको छ। साथसाथै कालिम्पोङ नगरपालिका क्षेत्रमा पनि हाम्रो सङ्गठन विस्तार गरिरहेका छौँ। अनि बुथ कमिटी लेभल पनि हाम्रो गठनहरू सबै जग्गामा नै प्राय प्राय बनिरहेको छ। हुन त अब यो इन्टरिम बजेटको सेसन थियो हाम्रो पार्लियामेन्टमा र पार्लियामेन्ट बेसी दिन चल्न सकेन। प्रायः जसो पार्लियामेन्टमा एडजर्नमेन्ट भइहाल्थ्यो, एडजर्न भइहाल्थ्यो। र विशेष अब त्यो मौकामा मैले विशेष गरेर यो पहाडको हाम्रो 11 जना जुन जनजातिहरू छ, ट्राइबल कम्युनिटीहरूलाई चाहिँ ट्राइबल स्ट्याटस दिनुपर्छ भन्ने माग चाहिँ अब जो चाहिँ पश्चिम बङ्गाल सरकारको राज्यका मुख्यमन्त्री हाम्रा ममता ब्यानर्जीले नै क्याबिनेटमा पास गरेर एकदमै एप्रुभ गरेर पठाइसकेको चिज र सेन्ट्रल गभर्मेन्टले अझसम्म ढिलाइ गरेको, साथसाथै राज्य सरकारले रिमाइन्डर पनि दिएको 2017मा र पनि अब अनदेखा गरेको कारणले गर्दा सेन्ट्रल गभर्मेन्टले र यो कुरा चाहिँ मैले पार्लियामेन्टमा राख्ने एउटा मौका पाएँ। र झट्टैभन्दा यो ट्राइबल स्ट्याटसको पर्मिसन दिनु त हो, किनभने राज्यबाट एउटा स्वीकृति पाइसकेको चिजलाई सेन्ट्रलले अट्काएर राखेको छ। र हुनु त बिजेपीको सरकार हो, मोदीजी जब 2014मा सिलगढीमा जब यो इलेक्सन क्याम्पेनिङमा आउँदाखेरि उहाँले भन्नुभएको थियो कि गोर्खाको सपना मेरो सपना भनेर भन्नुभएको थियो। र त्यो गोर्खाको सपना चाहिँ अब हाम्रो अब माग थियो एउटा होइन, पहाडको माग, र यो मागलाई अहिलेसम्म पुरा नगरेको कुरालाई चाहिँ मैले उठान गरेँ। कालिम्पोङको लागि त हामीले नमागे तापनि अब सिएम आफैले नै धेरै नै यहाँनिर हामीलाई दिनुभएको छ कुरोहरू होइन, डिस्ट्रिक्ट दिनुभएको छ। अब डिस्ट्रिक्ट राज्यसभाबाट अब प्याकेज त मैले बनाउने कुरा आउँदैन र जनताको नै माग हुनु पर्यो नि त।
होइन, मैले भन्नु चाहेको चाहिँ राज्यसभाबाट र फन्ड।
र त्यसले गर्दाखेरि अब जनताको माग छ भने त निश्चय नै म राज्य सरकारसँग पुऱ्याउँछु, तर अहिलेसम्म मैले प्राप्त गर्न सकेको छुइनँ। र म यही तपाईँहरूको मिडियाको मार्फतबाट नै हाम्रा जति पनि सङ्घ संस्थाहरू छन् होइन, उहाँले जति कुनै पनि ठोस कार्य जुन चाहिँ अब पब्लिकको लागि उपयोग हुने कार्यहरू छ भने निश्चय नै उहाँहरू मसँग सम्पर्क राखेर म सिएम कहाँ पुर्याउने छु।
यो लोकसभा चुनावलाई लिएर तृणमूल कङ्ग्रेसले कहिले आफ्नो अडान स्पष्ट पार्छ दिदी?
अब यो त मेरो आफ्नो कुरा त होइन यो, किनभने म पनि एउटा टिएमसी पार्टीको एउटा सिपाही हो। ममता ब्यानर्जीको एउटा सिपाही भएर नै पहाडमा एउटा काम गरिरहेको छु। हामी पहाडमा शान्ति चाहन्छौँ, विकास चाहन्छौँ र अब यो माथिल्लो लेभलको कुरा हो र अब पार्टीको अहिले कुनै पनि डाइरेक्सन आएको छैन र पार्टीले अब जसलाई दिन्छन् अनि उहाँको लागि हामीहरू पहाडमा अब इलेक्सनको लागि हामी सबै नै यहाँनिर बसिरहेछौँ। मसँग जति पनि नेतृत्वमा हुनुहुन्छ उहाँहरू सबै नै हामी एक टिएमसी पार्टीको एउटा सिपाहीको रूपमा हामी सङ्गठन विस्तार साथै आउँदो दिनमा पनि पार्टीले जे निर्देश दिन्छ त्यही अनुसारले नै हामी अनुरूपमा हामी काम गर्छौँ।
सङ्गठन विस्तार गरिरहनु भएको छ है दिदी? तपाईँ
हाम्रो यहाँनिर त अब हामीले चाहिँ ब्लक वाइजमा हाम्रो आफ्नो एउटा ठुलो एउटा सबै ब्लकलाई लिएर हामीले एउटा ठुलो कमिटी हामीले अलरेडी बनाइसकेका छौँ, जसमा कि हाम्रो झन्डै कालिम्पोङ टाउन ब्लक 1, ब्लक 2, ब्लक 3 गरेर करिबन 60देखिको 65 जना हामीले सबैलाई लिएर नै एउटा कमिटी बनाएको छौँ र ती कमिटीको माध्यमद्वारा नै आफ्नो आफ्नो क्षेत्रमा उहाँहरू लागि परेका छन्।
पश्चिम बङ्गाल खादी एवं ग्रामीण उद्योग विकास परिषदको सहयोग अनि कालेबुङको सामाजिक संस्थान मनी ट्रस्टको आयोजनामा स्थानीय साङ्सेमा आज हातेतान प्रशिक्षण केन्द्रको उद्घाटन गरिएको छ।
ग्रामीण स्वरोजगारको माध्यमले महिलाहरूलाई स्वावलम्बी अनि आत्मनिर्भर बनाएर रोजगार दिलाउने प्रयासमा मनी ट्रस्टको Employment Opportunity for Livelihood Sustainability पहल अन्तर्गत यस्ता प्रशिक्षण केन्द्रहरूको सञ्चालन गरिँदै आइरहेको हो। यसै क्रममा आज साङ्सेमा उद्घाटन गरिएको केन्द्र 30औं केन्द्रको रूपमा रहेको छ। कार्यक्रममा पश्चिम बङ्गाल खादी उद्योग विकास बोर्डका जिल्ला सदस्य पार्थ सारथी भट्टाचार्य मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै मनी ट्रस्टका संस्थापक अध्यक्ष सुभाषमणि सिंह, सिइओ रेशमा राई सिंह, ट्रस्टी रिजवान रहमान, स्थानीय लक्ष्मण राई, सिस्टर सिसिलिया लेप्चा, मोर्चा प्रतिनिधि अशोक राई, केशर राई आदि आदिको उपस्थिति रहेको थियो। सेवानिवृत्त पञ्चायत सचिव कृष्णमणि प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा मुख्य अतिथि मनी ट्रस्टका चेयरम्यान सुभाषमणि सिंह लगायत अन्यहरूले सम्बोधन गरेका थिए। कार्यक्रम अन्तर्गत स्थानीय कलाकारहरूले नृत्य प्रस्तुत गरेका थिए। मुख्य अतिथि पार्थ सारथी भट्टाचार्यको बाहुलीबाट रिबन काटी प्रशिक्षण केन्द्रको उद्घाटन गरिएपछि दीप प्रज्वलन गरिएको थियो। अतिथिहरूद्वारा केन्द्र अवलोकन गरिएपछि आजबाट नै क्षेत्रका 30 जना महिलाहरूलाई प्रशिक्षण दिन सुरु गरिएको छ। विशेष गरेर ग्रामीण क्षेत्रका महिलाहरूलाई स्वरोजगारको निम्ति सबल बनाउन दार्जिलिङ, कालिम्पोङ, खरसाङ लगायत क्षेत्रमा यसरी लगातार रूपमा केन्द्रहरूको सञ्चालन गरिँदै आइरहेको छ। यस प्रशिक्षण केन्द्र साथै ट्रस्टको पहलबारे स्थानीय बासिन्दा केशर राईले यसरी खुसी व्यक्त गरेका छन्।
मनी ट्रस्टको सक्रियतामा यहाँका आमा दिदीबहिनीहरूले अनि यहाँ हाम्रो लोकल दिदी हुनुहुन्छ बिमला राई, उहाँको त्यो अथक प्रयासमा यसरी यो खादीको कार्यक्रम सुरु भएको छ। यसले गर्दाखेरि अब यहाँको आमा दिदीबहिनीहरूले अब उसो एउटा भान्साघरमा मात्रै नभएर भान्साघरदेखि माथि उठेर एउटा समाजको लागि अनि आफ्नो ठाउँको लागि केही गर्छु भन्ने एउटा जमर्को कसेको छ र एउटा गाउँको परिचय एउटा नयाँ तरिकाले दिने उहाँहरूले अठोट गरेको छ। यसले गर्दाखेरि हामी गाउँलेवासी एकदमै खुसी छौँ र उहाँहरूले यो कार्यक्रममा यस जुन चाहिँ खादीको सिलाइ बुनाइ छ, जुन लुगाहरू बनाउँदैछ, उहाँहरूले यसबाट आफ्नो आर्थिक अवस्थालाई पनि माथि उत्थान गर्छ भन्ने हामीलाई लागेको छ र हामी गाउँलेहरूको तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन्छौँ, आमा दिदीबहिनीहरूलाई।
यसरी नै प्रशिक्षण केन्द्र उद्घाटन विषय चेयरम्यान सुभाष मणि सिंहले थप जानकारी गराएका छन्।
इनोग्रेसनको बारेमा भनिदिनुहोस् न।
आज मणि ट्रस्टको तत्वावधानमा साथै पश्चिम बङ्गाल खादी एवं ग्राम विकास मण्डलको सहयोगमा यो जुन चाहिँ साङ्से क्षेत्रको मालबासे गाउँमा यो कालिम्पोङ क्राफ्ट ट्रेनिङ सेन्टरको 30वां यो सेन्टर एउटा इनाग्रेसन आज भएको छ। र यहाँनिर विशेष गरिकन दिदीबहिनीहरूलाई विभिङमा हामी यहाँ प्रशिक्षण दिनेछौँ। अनि विशेष यो ट्रस्टको जुन चाहिँ employment opportunity for livelihood sustainability जुन चाहिँ हामीले 2015मा ट्रस्टले एउटा पहल सुरु गरेको थियो र त्यही पहल अन्तर्गत नै दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको लगभग 40वटा जग्गामा हामीले यो लगभग 2000 जना महिलाहरूलाई चाहिँ प्रशिक्षण दिने यो एउटा प्रोजेक्ट हो। र यो प्रोजेक्ट चाहिँ पश्चिम बङ्गाल खादी एन्ड भिलेज इन्डस्ट्री बोर्डको चाहिँ यो तपाईँको प्रोजेक्ट रुरल क्राफ्ट हब भन्ने जुन चाहिँ एउटा उहाँहरूको एउटा पहल छ खादीको, त्यो अन्तर्गत यो भइरहेको छ। र विशेष चाहिँ यो प्रोजेक्टमा केवल ट्रेनिङ दिने प्रावधान मात्रै छैन, यसमा पोस्ट ट्रेनिङ सपोर्ट अनि मार्केटिङको पनि हामीले यसलाई समावेश गरेको छौँ। तर यहाँ गाउँ बस्तीतिर चाहिँ के प्रब्लम छ भनेदेखि लिएर चाहिँ विशेष अब हाम्रो ट्रेनिङ सेन्टर कतिवटा फरेस्ट भिलेज एरियामा छ, कतिवटा टी गार्डन एरियामा छ र त्यहाँनिर चाहिँ ल्यान्ड ट्रान्सफरको प्रब्लम हुँदैछ। किनभनेदेखि लिएर यो प्रडक्सन सेन्टरको लागि चाहिँ जुन पनि जमिन छ त्यो चाहिँ रेजिस्टर्ड ल्यान्ड हुनुपऱ्यो र त्यो ल्यान्ड चाहिँ अब खादीलाई हामीले ट्रान्सफर गर्नुपर्ने हुन्छ र यहाँनिर खादीले जति चाहिन्छ त्यत्र नै प्रडक्सन सेन्टर बनाइन्छ, ताकि यो दिदीबहिनीहरूले चाहिँ ट्रेनिङ सकेर चाहिँ प्रोडक्सनमा उहाँहरू त्यो फेजमा उहाँहरू जानु सकोस्, ताकि त्यो प्रोडक्सन फेजमा गएर जुन चाहिँ उत्पादन गरेको छ त्यसलाई पनि फेरि ट्रस्टको जुन चाहिँ एउटा पहल छ मार्केटिङको लागि कालिम्पोङ क्राफ्ट जुन चाहिँ ट्रस्टले आफ्नै एउटा ब्रान्ड यहाँ पहाडको जुन चाहिँ क्षेत्रीय जति पनि आर्टिजन्सहरू छ उहाँहरूलाई सहयोग गर्नुको लागि, मार्केटिङ सहयोगको लागि हामीले एउटा ब्रान्ड कालिम्पोङ क्राफ्ट भनेर बनाएको छौँ। त्यो क्राफ्ट अन्तर्गत, कालिम्पोङ क्राफ्ट अन्तर्गत चाहिँ हामीले यसलाई मार्केटिङ गरेर उहाँलाई रेगुलर इन्कम दिने हाम्रो यो ट्रस्टको एउटा प्रावधान छ। तर अब यो धेरै धेरै क्षेत्रमा चाहिँ हामीले प्रडक्सन सेन्टर बनाउन सकिरहेको छैनौँ र यसमा हामीले जति पनि निकायहरू छ उहाँहरूलाई हामीले यो जानकारी दिइसकेको छौँ।
कालेबुङ आर्ट एन्ड क्राफ्टको संरक्षण हेतु कोअपरेटिभ सोसाइटी अधीनस्थ जमिनमा पूर्ण सहुलियत भएको कमन फेसिलिटी सेन्टर स्थापना गर्न ब्याङ्क अनि सोसाइटीले सहयोग गर्नुपर्ने मणि ट्रस्टका चेयरम्यान सुभाष मणि सिंहले अपिल गरेका छन्।
जुन चाहिँ कालिम्पोङमा तपाईँहरूलाई विदित भएको कुरो हो, जुन चाहिँ आर्ट्स एन्ड क्राफ्ट पुरानो जुन चाहिँ ब्रिटिसको टाइममा जुन चाहिँ मिसिनले बनाएको थियो र हाम्रो यो प्रोजेक्टमा चाहिँ केवल यो ट्रेनिङ मात्रै होइन, त्यहाँनिर एउटा चाहिँ कमन फेसिलिटी सेन्टर जो कालिम्पोङ त्यहाँनिर बनाउने एउटा प्रावधान पनि छ। तर आज त्यो जुन चाहिँ जग्गा छ त्यो चाहिँ अब पुरानो जुन चाहिँ कोअपरेटिभ सोसाइटी छ, तपाईँको Kalimpong Arts and Craft Industrial Cooperative Society छ जुन चाहिँ छ, त्यो उहाँहरूको अन्डरमा त्यो जग्गा रहेको छ र त्यो जग्गा चाहिँ अहिले उहाँहरूले हामीलाई त्यो जग्गामा जुन नै यो कमन फेसिलिटी सेन्टर जुन चाहिँ विभिङको होस् त्यहाँनिर भनेर हामीलाई एप्रोच गरिरहेको छ। तर त्यो जग्गामा चाहिँ के छ भनेदेखि तपाईँको विगतको दिनमा त्यो सोसाइटीले यो तपाईँको दार्जिलिङ डिस्ट्रिक्ट कोअपरेटिभ ब्याङ्कबाट चाहिँ लगभग 4 लाख रुपियाँ कति लोन लिएको रहेछ र त्यो लोन चाहिँ उहाँले अब किस्ताहरू दिनु नसकेको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ अहिले अब त्यो एउटा एकाउन्ट एनपिए भएको रहेछ अनि लगभग अहिले इन्ट्रेस्टहरू सबै एकुमुलेट भएर चाहिँ लगभग 18 लाख कति भएको रहेछ र त्यो पनि त्यसलाई पनि हामीले अब सरकार समक्ष हामीले यो कुरोहरू राखेर त्यसलाई तिरिदिने अनि त्यो जग्गामा चाहिँ यो जुन चाहिँ यो प्रोजेक्टको जुन चाहिँ यो रुरल क्राफ्ट हबको एउटा जुन चाहिँ कमन फेसिलिटी सेन्टर बनाउने, जहाँनिर चाहिँ केवल यो दिदीबहिनीहरूलाई, किनभने अहिले त 2 वर्षको जुन चाहिँ प्रोग्राम छ यसमा हामीले गाउँ बस्तीमा गएर गर्दैछौँ, तर 2 वर्ष बादमा पनि यो जुन चाहिँ यो चिज चाहिने अझै भविष्यमा पनि अब दिदीबहिनीहरू जो अब अनइम्प्लोइड भएर होइन काम नपाएर यसमा संलग्न भएर काम गर्नेहरू अझै आउनेवाला छन् र सधैँभरि नै गाउँ बस्तीमा गएर गर्नु सकिँदैन। र यो जुन चाहिँ सिएफसी जुन चाहिँ छ, यो प्रावधान जुन चाहिँ हामीले प्रोजेक्टमा छ, यसमा चाहिँ दिदीबहिनीहरूलाई आउँदो फ्युचरमा चाहिँ उनीहरूलाई अगर यो विभिङमा आउनु चाहन्छ भने चाहिँ त्यो जग्गामा गएर ट्रेनिङ गर्ने, त्यहाँनिर उहाँहरूलाई हस्टेल फेसिलिटिजहरू हुन्छ। अनि सँगसँगै त्यसमा चाहिँ हाम्रो ट्रस्टले चाहिँ गभर्मेन्टलाई के पनि भनेको छ भन्दाखेरि चाहिँ यो जुन चाहिँ कमन फेसिलिटी सेन्टरमा चाहिँ आर्ट एन्ड ह्यान्डिक्राफ्टको चाहिँ अब यो 200 वर्षको एउटा इतिहास छ यसमा कालिम्पोङको, र त्यसलाई पनि समावेश गरेर त्यहाँ एउटा म्युजियम अनि सँगसँगै फुड कोर्ट, जहाँनिर केवल अब फुड कोर्ट भन्नको कारण चाहिँ माने सेन्स चाहिँ यो इन्डियन चाइनिज होइन, तर यहाँको ट्रेडिसनल कुजिनहरू छ, त्यो फुड कोर्टमा हामीले सर्भ गर्नु सक्यो भनेदेखि त्यो जग्गा चाहिँ एउटा कालिम्पोङको एउटा नयाँ टुरिस्ट डेस्टिनेसन पनि हुन्छ भनेर हामी आशावादी छौँ। त्यहाँनिर केवल यो ट्रेनिङ अनि सबै यो कुराहरू मात्रै हुँदैन, त्यसमा सेल्स काउन्टर पनि हुन्छ, जहाँ चाहिँ अब यहाँ जति पनि दार्जिलिङ कालिम्पोङमा जति पनि यो लोकल प्रडक्टहरू उत्पादन भइरहेछ, त्यहाँनिर त्यो अब टुरिस्ट सँगसँगै लोकल्सहरूले पनि त्यहाँनिर किन्नु सक्ने त्यो टाइपको एउटा कमन फेसिलिटी सेन्टर बनाउने प्रावधान छ। तर यहाँनिर चाहिँ के भइरहेको छ भन्दा चाहिँ अहिले ब्याङ्कले चाहिँ त्यो उहाँहरूको आफ्नो इन्ट्रेस्टको पैसा जुन चाहिँ ब्याङ्कको आफ्नो पैसा जुन चाहिँ छ, त्यो पैसाभन्दा पनि बेसी चाहिँ इन्ट्रेस्ट चाहिँ उहाँहरूको जमिनमा उहाँले देखाउनु हुँदैछ है। र म विशेष गरिकन किनभने यहाँनिर जो अब यो जो Arts and Craft, Kalimpong Arts and Craft जुन चाहिँ इन्डस्ट्रियल कोअपरेटिभ सोसाइटीले उहाँलाई लिखित रूपमा दिएर त्यो कति पैसा भयो हामी त्यो तिर्छौँ भनेर उहाँलाई एप्रोच गर्दा पनि ब्याङ्कले रेस्पोन्ड गरेको छैन। र ब्याङ्क पनि एउटा कोअपरेटिभ ब्याङ्क हो, अनि जो संस्था छ, जो सोसाइटी छ, त्यो पनि कोअपरेटिभकै अन्डरमा रेजिस्टर छ। र मलाई चाहिँ लाग्छ ब्याङ्कले यसलाई कोअपरेट गर्नुपर्छ र यो संस्थाले जुन चाहिँ अब ट्रस्टको मार्फत या खादी बोर्डको मार्फत जुन चाहिँ यसलाई रिभाइभ गर्ने कोसिस छ, यसमा हामी सबैको एउटा सहयोग हुनुपर्छ। र म जति पनि प्रशासनिक निकायहरू छ, क्षेत्रीय प्रशासनहरू छ, जति सबैलाई नै यो कुरालाई अलिकति हामीले भन्नु त भन्दैछौँ सबैलाई नै, तर त्यति हामीले राम्रो पोजिटिभ रेस्पोन्स पाएको छैनौँ। यसलाई हामीले बनाउनु सक्यो भने एउटा कालिम्पोङको लागि एउटा ठुलो एउटा उपलब्धि हुनेछ। किनभने यो जुन चाहिँ कालिम्पोङ आर्ट्स एन्ड क्राफ्ट केवल कालिम्पोङमा मात्रै होइन, विश्वमा नै यो प्रख्यात छ र हामीले यसलाई रिभाइभ गर्नु सक्यो भने कालिम्पोङको लागि एउटा ठुलो एउटा उपलब्धि हुनेछ। अनि सँगसँगै यहाँ जति पनि अहिले यो हस्तकलामा, यो हस्तशिल्पमा जति पनि आर्टिजन्सहरू दार्जिलिङ कालिम्पोङको संलग्न छ, उहाँहरूलाई पनि एउटा मार्केटिङको लागि एउटा ठुलो स्कोप हुनेछ यो जग्गा।
प्रणामी बालिका विद्या मन्दिरको स्थापनाको 75औं वर्ष हिरक जयन्ती यसै वर्ष मार्च महिनामा विभिन्न कार्यक्रमको आयोजना गरी पालन गरिने भएको प्रणामी बालिका विद्या मन्दिरकी प्रधान अध्यापक रोमा मोक्तानले बताएकी छन्।
प्रणामी बालिका विद्या मन्दिर स्कुल स्थापना भएको यो वर्ष 75 वर्ष पुग्यो। अनि हामी स्कुलले चाहिँ 75 वर्षको मनाउने, 75 वर्ष मनाउने। अनि यो स्कुल स्थापना गर्नुभएको गुरुजी श्री मङ्गलदास गुरुजीले कञ्चन सिनेमाको छेउमा एउटा सानो कोठामा सातजना बालिकाहरूलाई लिएर सुरु गर्नुभएको। अनि 75 वर्षको अवधिमा स्कुलले चाहिँ बढेर अहिले अब 700 भन्दा बेसी नानीहरू चाहिँ यो स्कुलमा छ। अनिखेरि गुरुजीको जुन चाहिँ समाज सेवा छ, यो चाहिँ हामी बिर्सिनु सक्दैनौँ। त्यही कारणले गर्दाखेरि चाहिँ प्रणामी स्कुलका परिवारले चाहिँ मिलेर यो दिनलाई चाहिँ हर्षोल्लाससँग चाहिँ मनाइने। अनि गुरुजीको विषयमा भन्नु हो भनेदेखि चाहिँ गुरुजी जब कालिम्पोङमा आउनुभयो, आउनु हुँदाखेरि चाहिँ गुरुजी एकदमै साधारण, अनि ऊ चाहिँ दुर्गम दुर्गम ठाउँतिर आफै हिँडेर आफ्नो सुन्दर साथहरू, आफ्नो धर्मको प्रचार प्रसार चाहिँ गर्नुभयो। अनि गर्दा गर्दा सायद गुरुजीलाई लाग्यो होला कि यस भेगको नानीहरूलाई, बालिकाहरूलाई पनि शिक्षा दिने, एउटा सक्षम बनाउने, त्यो हिसाबले नै यो स्कुल खोल्नुभएको। अनि भनौँ भने गुरुजी चाहिँ सफल पनि हुनुभएको छ। अनि हामी पनि यस स्कुलको, यस परिवारमा चाहिँ हिस्सादार हुनु पाएकोमा चाहिँ हामी पनि भाग्यमानी सम्झिन्छौँ। अनि हामी सबै स्कुलको स्टाफहरू पनि एकदमै खुसी छौँ अनि ऊर्जाले भरिएको छ र हामी यो दिनहरू मनाउने। अनि हाम्रो प्लाटिनम जुब्ली चाहिँ मार्च महिनामा, डेट चाहिँ 18-19, टेन्टेटिभ डेट हामीले 18-19मा दिएको छौँ, त्यसमा मनाउनेछौँ। अनि जति पनि स्कुलको शुभचिन्तक हुनुहुन्छ, स्टुडेन्टहरू, एक्स स्टुडेन्टहरू हुनुहुन्छ, जति पनि हुनुहुन्छ, सबैलाई चाहिँ हामी त्यस दिनमा निमन्त्रणा गर्दैछौँ। अनि अहिले चाहिँ हामी लिस्टहरू तयारी गरेको छौँ। तयारी गरेर उनीहरूलाई पनि फेलिसिटेसन चाहिँ गर्ने। अनि यस स्कुलबाट चाहिँ विद्यार्थीहरू कालिम्पोङ भेगमा मात्रै नभएर उनीहरू सिक्किममा छ, भुटानमा छ, महाराष्ट्रमा छ, उनीहरू बाहिर देशमा पनि छ। र सबैजनालाई नै हामी यो प्रचार प्रसारबाट चाहिँ निमन्त्रणा चाहिँ हामी गर्दछौँ। स्कुल जुन चाहिँ हिसाबले चलिरहेको छ, स्कुलबाट जुन चाहिँ नानीहरूले जुन चाहिँ स्कुल, आफ्टर स्कुल पनि जुन चाहिँ काम गरिरहेको छ, उनीहरूको आफ्नो आफ्नो दैनिक जीवनमा त्यसले नै देखाउँछ कि स्कुल चाहिँ एउटा सार्थक भएर स्कुलले राम्रो काम गरेको रहेछ भनेर हामी बुझ्न सकिन्छौँ। यस स्कुलबाट पढिसकेको स्टुडेन्टहरू राम्रो राम्रो ओहदामा पनि छ। अनि विशेष विशेष अब आइएएस आइपिएसहरूको नम्बरमा त नहोला, तर भए पनि उनीहरू चाहिँ गुड ह्युमन बिइङ भएर चाहिँ बाँचेको छ। अनि समाजमा चाहिँ उनीहरूको ठुलो कन्ट्रिब्युसन पनि छ। त्यसले नै हामी बुझ्छौँ कि स्कुलले चाहिँ अब राम्रै गरेको छ भनेर। त्यसै हिसाबले नै हामीले योपालि स्कुलको थिम पनि ग्रोथ एन्ड गुडनेस भनेर राख्यौँ। ग्रोथ चाहिँ अब 7 जना नानीदेखि अब यतिको वर्ष यति नानीहरू थुप्रिनु, यो पनि एउटा चाहिँ ग्रोथ हो। अनि गुडनेसमा चाहिँ नानीहरू जो स्कुलबाट पास आउटहरू हुन्छ त उनीहरूले चाहिँ एकदम एम्बिसियस भएर आइएएस आइपिएस डक्टर मात्रै नभएर चाहिँ एउटा गुड ह्युमन बिइङ, जहाँ पनि बस्छ जे पनि गर्छ उनीहरूले त्यो चाहिँ शिद्दतसँग काम गर्ने, आफूलाई पनि एउटा असल नागरिक बनाउने, नारी भएर जिउने, एउटा सक्षम नारी भएर जिउने, त्यो चाहिँ मूल मन्त्र चाहिँ अब स्कुलको हो। अनि त्यसमा चाहिँ सफल भएको जस्तै मलाई लाग्छ है। अनि अब म आफैलाई पनि सम्झिन्छु कि म चाहिँ भाग्यमानी हो कि यो स्कुलमा यो 75 वर्षको 75 वर्ष मनाउनु चाहिँ मैले पनि पाएको, सौभाग्य पाएकोमा। त मेरो अगाडिको गुरुमाहरू हुनुहुन्छ, उनीहरू मतलब गुरुआमाहरूको पनि ठुलो भूमिका छ यस स्कुललाई चाहिँ सक्षम बनाउनुमा। मैले चाहिँ अब जुन चाहिँ गर्दैछु, म चाहिँ सिके सरले भन्नुहुन्छ कि सिनेमाको कास्टिङमा त म थिइनँ, हाफ टेनदेखि चाहिँ मात्रै आएको, तर कास्टिङदेखि अगाडिको रोलहरू खेल्नुमा चाहिँ गुरुआमाहरूको ठुलो भूमिका हुन्छ। अनि गुरुआमाहरूलाई पनि हामी सम्मान चाहिँ जनाउनेछौँ।
जम्मू कश्मीरमा भएको आतंकी हमलामा शहीद बनेका जवानहरूलाई 18 फरवरी साँझ कालेबुङ तिब्बतीय समुदायले डम्बर चोकमा बत्ती बालेर श्रद्धाञ्जली अर्पण गरेको थियो। जम्मू कश्मीरको पुलवामामा गत केही दिन अघि आतंक हमला भएको थियो, जसमा 50 भन्दा अधिक सीआरपीएफका जवानहरू शहीद भएका छन्। आतंकी हमला अझै पनि निरन्तर रहेको छ। यसरी उक्त हमलामा शहीद हुने जवानहरूलाई श्रद्धाञ्जली अर्पण गर्न कालेबुङका तिब्बतीय समुदाय पनि अघि आएको हो। यहाँको डम्बर चोक परिसरमा भेला भएका कालेबुङ तिब्बतीय समुदायका सदस्यहरूले सर्वप्रथम बौद्ध धार्मिक परम्परा अनुसार प्रार्थना सहित बत्ती बालेर श्रद्धाञ्जली अर्पण गरेका थिए, जहाँ कालेबुङ तिब्बतीय युथ काङ्ग्रेस, तिब्बतीय वुमन एसोसिएसन कालेबुङ साथै कालेबुङका विभिन्न तिब्बतीय गुम्बाका लामाहरू आदि आदिको विशेष उपस्थिति रहेको थियो। आफूहरूको कार्यक्रम विषय तिब्बतीय युथ एसोसिएसनका सभापति छिरिङ ग्याल्पोले थप बताएका छन्।
यो जम्मू काश्मीरको साउथ जम्मू काश्मीरमा यो पुलवामामा हाम्रो भारतको सैनिक 42 जना शहीद हुँदा चाहिँ हामीलाई पनि एकदम दुखमन, भयङ्कर दुखमन भएर चाहिँ यहाँ बत्ती जलाइरहेको छौँ। कालिम्पोङको सबै गुम्बाबाट लामाहरू बोलाएर चाहिँ हाम्रो यो जुन चाहिँ घरमा पनि हाम्रो मरौ परौ जे पूजा हुन्छ, यही पूजा आज हाम्रो टिबेटन कम्युनिटीले पनि यो पूजा गरिरहेको छौँ भनेर तपाईँलाई जानकारी दिन्छु। यो चाहिँ हाम्रो पूजा चाहिँ मोनलम भन्छ, हाम्रो घरमा पनि मरौ परौ भन्छ यही पूजा गर्छ। आज चाहिँ हामीले एकदम यो मन चाहिँ नछुटाएर चाहिँ आफ्नै हामी हिन्दुस्तानमा बसिरहेको छौँ, त्यसले गर्दा हाम्रो जवान यस्तो मर्दा चाहिँ हामीले एकदम आज दुःख लागेर चाहिँ हामीले यो कार्यक्रम गरिरहेको छौँ।
मिरिक सहमेन्दु झिलमा हाल नौका विहार बन्द भएको कारण पर्यटकहरूमा ह्रास आइरहेकोमा पर्यटन मौसमलाई ध्यानमा राखेर झिलमा नयाँ नौका ल्याइनु पर्ने विषय सम्बन्धित निकायले जीटीए समक्ष ज्ञापन चढाएको बताइएको छ। मिरिकको परिचय भनेको नै सहमेन्दु झिल रहेको तथापि देशी विदेशी पर्यटकहरूले झिलमा नौका विहारको आनन्द हाल लिन पाइरहेका छैनन्। विगत 2 महिना अघि झिलमा रहेका अधिकांश नौकाहरू मर्मतीको सम्मुखीन रहेको अनि कतिपय नौकाको मर्मत भइसकेको जानकारी प्राप्त भएको छ। पर्यटन मौसममा झिलमा 10वटा नौका चल्ने गर्दथ्यो। आज केटिभी संवाददाता दीपमिलन प्रधानले यस विषयबारे जान्न चाहँदा जीटीए मिरिक पर्यटन विभागका प्रबन्धक सुरज प्रधानले नयाँ नौकाका निम्ति विभागलाई प्रस्ताव पठाइसकेको अनि पर्यटन मौसम अघि नै पर्यटकहरूका सुविधा हेतु नयाँ नौका सञ्चालनमा ल्याइने बताएका छन्।
विशेष गरेर त अब अहिले जुन प्रकारको असुविधा भइरहेछ, पर्यटकहरूले नौका विहार गर्नु पाइरहेको छैन, त्यसको निम्ति अब हामी पनि दुःखी नै छौँ। उहाँहरूलाई त्यो सहुलियत दिन सकिरहेको छैन विभागीय पक्षबाट। र हामीले नयाँको निम्ति पनि प्रस्ताव त पठाएकै छौँ विभागमा। अनि मर्मतीको कार्य पनि भइ नै रहेको छ। र अवश्य यो नयाँ जुन मार्च महिनाको पर्यटन मौसम सुरु हुन्छ, त्यो अगावै सायद नयाँ बोटहरू पनि आउने आशा राखेका छौँ हामीले। अहिले तपाईँको मोटामोटी 2 महिना जस्तो भयो। यो जुन सफाइ भइरहेछ झिलको, त्यसले गर्दा पनि हामीलाई नौका चलाउन अलिकति अप्ठ्यारो भइरहेको हो।
अच्छा, कतिवटा बोट चाहिँ सञ्चालनमा ल्याउने तपाईँको प्रयास भइरहेछ?
हामी त जति सक्दो धेरैमा धेरै, धेरैभन्दा धेरै नै अब हामी नौका राखेर पर्यटकहरूलाई सुविधा दिन नै चाहन्छौँ। हामीले विशेष गरेर बोट सुचारू रूपले चलाउने पक्षमा छौँ।
अच्छा, टुरिस्टहरूको लागि त्यो जुन रेस्क्यु जुन बोटहरू छ होइन, लाइफ ज्याकेटहरूको चाहिँ के व्यवस्थाहरू हुन्छ यसमा?
हजुर, यो सबै हामीले त्यसमा प्रस्ताव राखेको छौँ। यो अवश्य नै सायद यो नयाँ पर्यटन मौसम सुरु हुनुभन्दा अगावै यो सबै नै आउने आशा राखेको छौँ।